अनि अब लास्टमा आरिगातो गोजाइमास भन्यो होइन,
त्यो भनेको चाहिँ
thank you, धन्यवाद, धेरै धेरै नमस्ते, यस्तो टाइपको रहेछ। म बच्चामा गायकभन्दा अगाडि बाल कलाकार हिँड्न खोजेको मान्छे।
हामी आज हजुरलाई नेपाली फिल्म क्षेत्रको चाहिँ ज्ञान कतिको छ त्यो बारेमा आज हामी बुझ्नेछौँ। सो रेडी हुनुहुन्छ होइन?
हाम्रो अहिलेलाई यो कुरा गोप्य राखौँला, दुइटै कुरा गोप्य राखौँला।
Time off.
भन्दैछु।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मीमा। म सृष्टि छु र न्युज फिल्मीको यो अर्को ब्रान्ड न्यू एपिसोडमा आज मसँग हुनुहुन्छ the voice of नेपालका वान अफ the जजेस पनि रहनुभएका र एकदम चर्चित गायक प्रमोद खरेल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you, सन्चै छु।
सन्चै हुनुहुन्छ? आज एकदम आर्मी गेटअपमा हुनुहुन्छ होइन? यो गेटअप के को लागि हो, किन हो यो गेटअप आज?
होइन, यो मेरो नर्मल गेटअप नै हो।
हजुर
आज प्रेस मिट थियो, हाम्रो एउटा चाहिँ सो सुरु हुँदैछ, सप्तरङ्ग, फेब्रुअरी 1 to 14, 7वटा सहर, 7वटा प्रदेश, 7जना कलाकार, 7 दिन, त्यसको प्रेस मिट थियो।
हजुर, सप्तरङ्ग। हजुर हजुर, दाइलाई कम ब्याक चाहिँ एकदम मनपर्छ जस्तो छ हो?
राम्रो लाग्छ, मनपर्छ।
हजुर, दाइको फिजिक हेर्दा पनि एउटा आर्मी बन्ने नै छ होइन? कहिले सोच्नु भयो कि भएन?
छैन, मेरो फिजिक आर्मी बन्ने छैन, म एकदम कमजोर छु।
हजुर, किन कमजोर दाइ?
त्यति स्ट्रङ, फिजिकली स्ट्रङ छैन नि म, होइन, एकदम ज्याङ्गो छैन। म त आर्मी, म्युजिकको आर्मी हो।
हजुर, पक्कै पनि हो त्यो त। अनि दाइ के छ त हालखबर यो सप्तरङ्गको बारेमा होइन, केही थोरै दर्शकहरूलाई भनिदिनुहोस् न।
सप्तरङ्ग चाहिँ एउटा 7 दिन, 7वटा प्रदेश, 7जना कलाकार र 7वटा स्टेटमा यो चाहिँ सामाजिक सद्भाव, सांस्कृतिक सम्पत्ति, सांस्कृतिक पहिचानका कुराहरू लिएर र भिजिट इयर 2000लाई पनि टार्गेट गरेर गरिएको एउटा इभेन्ट हो। र यो विशुद्ध चाहिँ फ्री कन्सर्ट हो फेरि, होइन, टिकेटिङ कन्सर्ट होइन। र यसमा म आबद्ध हुन पाएँ, खुसी लागेको छ।
हजुर, ओके, भर्खरै the voice of नेपालको टुर पनि सकेर आउनुभएको छ है, कस्तो रह्यो त ओभरअल टुर?
ठुलो रमाइलो भयो। फिनाले सक्यो, फिनाले सकेपछि बाँकी कन्सर्टको लागि म अरू देशतिर गएँ। अरू दुईवटा देश सकेर म हिजो मात्रै फर्केँ। रमाइलो भयो, फिनाले पनि सक्यो। अब टिम ट्यालेन्टहरूले वर्ल्ड टुर गर्दै हुनुहुन्छ, रमाइलो भयो।
हजुर, एकदमै रमाइलो चाहिँ होइन, एकदम नबिर्सिने मोमेन्ट चाहिँ कुन कन्ट्रीमा सेयर गर्नुभयो?
कतार पनि रमाइलो भयो। फिनाले चाहिँ आफै लाइभ प्रोग्राम, त्यहाँ चाहिँ रिजल्ट पनि अनाउन्स थियो, त्यो नै बढी रमाइलो भयो। अनि लास्ट टाइम जापानको सो पनि एकदम रमाइलो भयो।
हजुर, यो the voice of नेपालको होइन ओभरअल दाइको एज अ जज जर्नी हुन्छ नि, कस्तो रह्यो ओभरअल भन्नुपर्दा?
रमाइलो पनि भयो, कठिन पनि भयो, सजिलो पनि थिएन, गाह्रो पनि थियो। यसरी यत्रो ट्यालेन्टहरू 4-5 हजार अनलाइन अडिसनबाट आएको ट्यालेन्टबाट एकजना फाइन्ड आउट गर्नु सजिलो पनि थिएन। पब्लिकको चोइस, पब्लिकको रोजाइलाई पनि ध्यान दिनु जरुरी थियो। सोको फर्मेटमा बसेर काम गर्नुपर्छ, टाइम एकदमै धेरै टाइम आफूले दिनु पनि पर्छ, सुटिङ बाहेक अरूको टाइम पनि, किनभने यो अरू सोहरू जस्तो जज मात्रै होइन, यो कोच हो कि आफूले नै कोच गर्नुपर्छ। त्यस कारणले धेरै कठिन जब हो यो।
हजुर, कति धेरै कन्ट्रोभर्सीहरू पनि आयो, कति धेरै कुराहरू पनि भयो होइन, त्यसलाई कसरी लिनुभयो?
सोचे जस्तो कन्ट्रोभर्सी आएन।
हजुर
भोइस अफ नेपालमा मैले त्यति कन्ट्रोभर्सी पाइनँ, त्यस्तो धेरै बिग इस्युहरू आएन जस्तो लाग्छ।
हजुर
सानातिना कुराहरू, मान्छेलाई चित्त नबुझेका कुराहरू त डेफिनेटली छन्।
हजुर
सायद अब त्यो टेक्निकली कुनै कुराहरू होला, कतिपय चाहिँ एक्सपेक्ट गरेको भन्दा फरक चिजहरू आएर मान्छेले कमेन्ट गर्नुभएका कुराहरू पनि होला। त्यो हामीले अडियन्स, श्रोता, दर्शकको हरेक पोइन्टलाई रेस्पेक्ट गर्नुपर्छ। I respect, म सबैलाई रेस्पेक्ट गर्छु।
हजुर, ओके। यो the voice पछाडि अब सप्तरङ्ग, त्यो पछाडिको दाइको जर्नीहरू के के छ अलिकति थोरै हाम्रो दर्शकहरूलाई?
त्यो सप्तरङ्गभन्दा अगाडि नै धेरै छ, सप्तरङ्ग आउन त बाँकी छ। त्योभन्दा अगाडि मेरो अबुधाबीमा सो छ, जनवरी 25 म जाँदैछु। त्योभन्दा अगाडि मेरो बहुप्रतीक्षित एउटा गीत छ, यो कुरा गोप्य राखौँला। गीतको बोल नै यो कुरा गोप्य राखौँला, कन्फ्युज नहुनु।
धेरैलाई चाहिँ गीतको बोल मैले स्टेजमा पनि नयाँ गीत आउँदैछ भन्दा नि के गीत भन्यो भने यो कुरा गोप्य राखौँला भन्दा भन्नु न भन्नु भने होइन, यो कुरा गोप्य नै राखौँला हो गीतको बोल। एकदमै चर्चित गीतकार एकनारायण भण्डारीको शब्द, आशिष अविरलजीको म्युजिकमा रहेको गीत चाँडै रिलिजको तयारीमा छौँ। र त्यो बाहेक अर्को दुईवटा गीतहरू फरक धारको गीतहरू छ, त्यो नर्मल धारमा छैन, त्यो गीतहरू नन कमर्सियल सङहरू छ। त्यो सर्टेन विषयवस्तुलाई उठाएको, त्यसलाई पनि अहिले गोप्य राख्छु के हो भन्ने कुरा चाहिँ, त्यो गीतहरू पनि रिलिजको क्रममा छ।
हजुर, भनेपछि धेरै लाइनअप छ प्रोजेक्टहरू।
धेरै छ अरू त, अब अरू रेकर्डिङ, अरू कलेक्सन एल्बमको रेकर्डिङ, फिल्मको रेकर्डिङहरू त चलिरहेकै छ।
ओके दाई भर्खरै जापानबाट पनि आउनुभयो होइन, जापान पनि बस्नुभयो अलिक दिन। जापानको बसाइ कस्तो रह्यो? त्यहाँ ल्याङ्ग्वेज ब्यारियर धेरै हुन्छ हामी नेपालीहरूलाई त्यहाँ जाँदाखेरि होइन, धेरै जसोलाई टुरिस्टहरूलाई त्यहाँ धेरै ब्यारियर हुन्छ, ल्याङ्ग्वेजमा प्रब्लम हुन्छ, त्यो कसरी फेस गर्नुभयो, कसरी ह्यान्डल गर्नुहुन्छ त्यहाँ?
जापानमा चाहिँ इङ्ग्लिस धेरै बोल्दैन होइन, धेरै बुझ्दो रहेनछ अब। अनि हामी त अब नेपाली अर्गनाइजर साथीभाइहरूसँग हुँदा उहाँहरूले नै सपोर्ट गर्नुहुन्छ, के चाहियो भने यस्तो गर्यो अनि उहाँहरूले नेपाली भन्नुभयो भने भन्नुभयो, नत्र हामीले इसारै गर्नुपर्छ कतिपय ठाउँमा। ल्याङ्ग्वेज चाहिँ एकदम प्रब्लम हुन्छ त्यहाँ। तर हामी अर्गनाइजरसँग नहुने हो भने चाहिँ हिँड्नै सकिँदैन कतिपय ठाउँमा त, बुझ्दै बुझ्दैन होइन, उहाँहरूले बुझ्दा हामी बुझ्दैन, हामीले बोल्दा उनीहरूले बुझ्दैन, अनि त्यस्तो हुन्छ। अब ल्याङ्ग्वेज चाहिँ त्यो हाम्रो सोमा पनि 3जना भिआइपी गेस्ट आउनुभएको थियो, जापानिज फुल सो हेर्नुभयो, फोटो खिचेर लानुभयो, गीत उहाँले केही बुझ्नु भएको थिएन, हाम्रो गीत नबुझ्दा पनि उहाँहरूले हामीलाई रेस्पेक्ट गरेर त्यस्तरी जानुभयो, अनि हामीले पनि उहाँहरूलाई त्यसरी नै रेस्पेक्ट गर्नुपर्छ, गऱ्यौँ। अनि अब लास्टमा आरिगातो गोजाइमास भन्यो होइन,
त्यो भनेको चाहिँ
thank you, धन्यवाद, धेरै धेरै नमस्ते, यस्तो टाइपको रहेछ। त्यो चाहिँ एकदम पपुलर।
हजुर, त्यो बाहेकको अरू जापानिज ल्याङ्ग्वेज के के सिक्नुभयो?
अनि अरू धेरै सिक्नु पाएन नि, नेपाली सर्कलमै बढी हुन्छ नि त हामी, अनि सिक्यो भने बिर्सिहाल्दो रहेछ,
दाइले होइन डिफ्रेन्ट अब नेसनल इन्टरनेसनल सिङ्गरहरूको मिमिक्री पनि गर्नुभयो होइन, त्यो मिमिक्री कसरी स्टार्ट गर्नुभयो, सुरुमा कसरी स्टार्ट भयो, कहिलेदेखि गर्न थाल्नुभयो?
त्यो अटोमेटिक म बच्चैबाट क्यारिकेचर मिमिक्रीहरू गर्थेँ।
हजुर, कसरी घरमा प्र्याक्टिस गर्नुहुन्थ्यो ऐना हेरेर?
गर्थेँ, त्यो कसैको त्यो प्र्याक्टिस गर्ने मलाई इन्ट्रेस्ट अटोमेटिक आउँथ्यो, कसैले केही गर्यो भने त्यस्तै कपी गर्ने गर्थेँ। रेडियो सुन्यो भने, टिभी सुन्यो भने, मान्छेले बोल्यो भने त्यस्तै गर्ने, त्यो बच्चैबाटै नै थियो त्यस्तो चाहिँ।
आफूलाई एकदम मन परेको हुन्छ नि मिमिक्री चाहिँ एकदम बेस्ट लाग्ने, आफूलाई
त्यो त अब मैले कसरी भन्नु श्रोताहरूलाई, दर्शक
चाहिँ एकदम गर्दा एकदम कम्फोर्टेबल फिल हुने होइन, एकदम मजा लाग्ने।
होइन, त्यस्तो धेरै नै छ, एउटा मात्रै छैन, धेरै छ कम्फर्ट फिल हुने।
दाइ एक दुईवटा मैले रिक्वेस्ट गरेँ भने दाइले आज गर्नु
कुनै बेला सुनाउँछु, अहिलेलाई यो कुरा गोप्य राखौँला।
दाइले आफ्नै गीतको प्रमोसन गर्थ्यो। दाइसँग अब हामी एउटा सानो गेम खेल्नेछौँ, 1 मिनटको गेम होइन। यो गेम चाहिँ अब since you are from singing field होइन, यो फिल्डबाट हुनुहुन्छ, हामी आज हजुरलाई नेपाली फिल्म क्षेत्रको चाहिँ ज्ञान कतिको छ त्यो बारेमा आज हामी बुझ्नेछौँ। सो रेडी हुनुहुन्छ होइन? कतिको ज्ञान राख्नुहुन्छ फिल्म क्षेत्रको?
सोध्नु न, थाहा पाइहाल्नुहुन्छ नि।
ओके, फर्स्ट क्वेसन रहेको छ, दुईवटा एक्ट्रेसको नाम जसको अगाडिको अल्फाबेट चाहिँ पीबाट स्टार्ट हुन्छ। एक्टरको नाम
एक्टरको
पीबाट स्टार्ट हुने एक्टर दुईवटा, तर एकदम फास्ट भन्नुपर्छ,
प्रकाश थापा, त्यसपछि
टाइम अफ।
भन्दैछु लिन्न नि, प्रकाश थापा, मलाई पुरानो पुष्प श्रेष्ठ, धेरैले नाम सुन्नु नै भएको थिएन।
तर एकदम टाइम लिनुभयो। सेकेन्ड क्वेसन रहेको छ, दुईवटा नेपाली फिल्मको नाम जसको पछाडि दुई आउँछ।
दुई आउँछ त्यस्तो त अब छक्का पन्जा दुई, अनि अब अहिले आउँदै लागेको चाहिँ हामी तिन भाइ दुई, त्यस्तो दुई त के यो नाइ नभन्नु ल, नाइ नभन्नु ल, दुई कति छ दुईमा,
दुई होइन रिलिज यो मिल्यो। गायिका अन्जु पन्तको दुईवटा एकदमै चर्चित गीत,
मसँगै गएको कति छ कति छ, त्यो त एकदम सजिलो छ नि। अब नबिर्से तिमीलाई, तिर्खा लाग्यो पानी खाएँ,
दुईवटा मिल्यो है। दुई जस्तै अब यो क्वेसन चाहिँ अलिकति पर्सनल छ होइन, दुईवटा दर्शकहरूलाई अहिलेसम्म पनि थाहा नभएको प्रमोद खरेलको दुईवटा एउटा कुरा।
दुइटै कुरा गोप्य राखौँला।
ओके, दुईवटा फिल्म इन्डस्ट्रीभित्रकै बिहा भइसक्नु भएको एकदम चर्चित कपाल,
चर्चित कपाल त मेलिना मुकेश एउटा कपाल भयो, त्यसपछि हाम्रो निश्चल बस्नेतको कपाल भयो, धेरै छ नि कपाल।
निश्चल बस्नेतको कपालको नाम।
हाम्रो
त्यही भएर दाइले मिस्टर
मिस खड्का हाम्रो हो, स्वस्तिमा खड्का।
स्वस्तिमा खड्का। ओके, दुईटा एक्टरको नाम जसले चाहिँ, दुईटा एक्ट्रेसको नाम, नायिकाको नाम जसले चाहिँ अनमोल केसीसँग स्क्रिन सेयर गर्नुभएको छ।
अदिति बुढाथोकी, त्यसपछि हाम्रो साम्राज्ञी
हजुर हजुर, राइट आन्सर। एक चाहिँ अलिक फास्ट पनि भन्नुभयो। दुईटा नायकको नाम होइन जसले चाहिँ आँचल शर्मासँग स्क्रिन सेयर गर्नुभएको छ।
पल शाह, त्यसपछि आजकलको अर्को मुभी म चाहिँ त्यो एउटा मात्रै भन्न सकेँ।
टाइम अफ पनि भयो। जे होस् धेरै याद गर्नु, धेरै ज्ञान राख्नु हुँदो रहेछ।
म बच्चामा गायकभन्दा अगाडि बाल कलाकार हिँड्न खोजेको मान्छे।
ओके, अरू दुईवटा क्वेसन सोध्छु है त। यो चाहिँ फिल्म इन्डस्ट्रीभित्रको होइन, हजुरको इच्छा हुन्छ नि केही, इफ डेटमा जानु पऱ्यो भने यो इन्डस्ट्रीभित्रकै कुन एक्ट्रेससँग जान चाहनुहुन्छ?
म
हजुर,
धेरैजना हुनुहुन्छ, एकजना होइन,
एकजना भन्नुपर्दा अलिकति चिन्न मन लागेको, अझै उहाँको बारेमा धेरै जान्न मन लागेको
धेरै हुनुहुन्छ। अब
नाउँ भन्नुपर्दा।
सोच्दैछु, मलाई सोच्नलाई एक दुई दिन लाग्न सक्छ।
Safe answer. Okay, last question. एक दिनको लागि होइन इन्भिजिबल हुनुभयो भने, इन्भिजिबल हुने पावर पाउनुभयो भने दुईवटा कुरा के गर्नुहुन्छ?
एकचोटि चाहिँ चन्द्रमामा पुगेर आउँछु।
हजुर
अर्को इन्भिजिबल भयो भने नेपालमा कसले भ्रष्टाचार गर्दैछ लुकी लुकी हेर्छु अनि आएर भन्छु।
हजुर, एकदमै रमाइलो गर्नुभयो, thank you so much दाइलाई। र लास्टमा हाम्रो दर्शकहरूलाई, न्युज फिल्मीको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you. तपाईँको दर्शक मेरो पनि दर्शक, तपाईँको श्रोता मेरो पनि श्रोता। Thank you so much यो साथको लागि। रमाइलो कुराकानी भयो तपाईँसँग र मेरो नयाँ गीत आउँदैछ, यो कुरा गोप्य राखौँला, प्रतीक्षा गर्नुहोला।
हस्, गोप्य राख्छु म।
Thank you.
हस्।